म बालेनको प्रहरी पनि होइन, बालेनले नियुक्त गरे मान्छे पनि होइन, म काठमाडौँ महानगरपालिकाले नियुक्त गरे मान्छे हो क्या। बालेनले कट्टु लाउन जान्नु भएको थिएन होला मैले जागिर खाँदा क्या। 30 वर्ष त महानगरमा मैले सेवा गरेँ। अनि बालेनजी 33 वर्षको हुनुभयो भने उहाँ चाहिँ ओछिनमै सु गर्दै हुनुहुन्थ्यो क्या मैले जागिर खाँदा। यो काठमाडौँ महानगरको आफ्नै इतिहास छ, आफ्नै विरासत छ। यो कान्तिपुरी नगरी हो। महान आदिकवि साहित्यकारहरूले लेखेका लेखहरू हेर्नुहोस्। अनि यो बालेन सिटी भनेको छ त्यतिखेर, बालेन सिटी भनेर यसको इतिहास छ। अनि यो भुइँफुट्टा कुरा गरेर हुन्छ?
यो काठमाडौँ बालेनले बनाएको होइन।
के बनाएको त बालेनजीले के बनाउनु भयो? म जुन दिनसम्म वर्दी लाएर सडकमा उभिएँ मैले बालेनजीको कुनै पनि नीतिमाथि प्रश्न उठाइनँ। मैले कार्यान्वयन गर्नुको विकल्प मसँग अर्को सुविधा थिएन। छातीमा राष्ट्रवाद भएको, छातीमा देशभक्त भएको पात्रले सिंहदरबार जलाउने, एउटा भवन जलाउने कुरा हो। सिंहदरबार भनेको यो देशको सार्वभौम सत्ताको केन्द्र हो। उहाँको नागरिकतामा विवाद, पासपोर्टमा विवाद लोकनाथ चुडालले गरे हो, हर्क साम्पाङजीले गरे हो, श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताले गरे हो। यो त आम नेपाली जनतालाई थाहा छ त। चाहिँ बालेनजीको चाहिँ सिंहम भन्नेहरूले 5000 घुस खाएको कठालो समातेर फिर्ता गराउने मान्छे हो।
तपाईँले राजु पाण्डे सिंहम भनेपछि भनिसक्नु भयो।
होइन, अब सिंहम भनेको नाम म किन भन्ने? सिंहम।
त्यो
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लोकनाथजी यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
के छ पार्टीको गतिविधिमा कतिको सक्रिय हुनुहुन्छ?
अनि एउटा पार्टीको जिम्मेवार तहमा भएपछि पार्टीका विभिन्न पार्टी जीवनका गतिविधिमा सक्रिय नहुने भन्ने प्रश्नै हुँदैन नि।
सक्रिय हुनुहुन्छ।
सक्रिय छु।
3 जना हुनुहुन्थ्यो उपाध्यक्ष, 2 जना कारबाहीमा परे, तपाईँ अहिले एक्लै होइन?
अब अहिले परिस्थितिले त्यस्तै भयो। अब एकजना उपाध्यक्ष अलि ठुलो भागतिर लम्किनु भयो। अब सिनियर उपाध्यक्ष आदरणीय देवराज लामाज्यूको चाहिँ पुरानो मुद्दा जो 10 वर्ष अगाडि चाहिँ रहेको मुद्दालाई पुनः बिउताउने काम भयो हैन राज्यले।
हजुर
तर चाहिँ हाम्रो चाहिँ उपाध्यक्ष देवराज लामाज्यू, राजकुमार लामा, उहाँको चाहिँ 79कै चुनाव लड्नु भएको हो झापा क्षेत्र नम्बर 2 बाट। वर्तमान सभामुखसँग प्रतिस्पर्धी भएर चुनाव लड्नु भएको व्यक्तित्व हो। त्यसो हुँदाखेरि त्यो टाइममा चाहिँ राज्यले किन देखेन? त्यसकारण यसमा थोरै राजनीतिक आग्रह पनि छ कि भन्ने चाहिँ हामीलाई राजनीतिक हिसाबले आशंका छ। तथापि पार्टीले चाहिँ राज्यले अनुसन्धान गर्ने कुरामा पार्टी बाधक नबन्ने र त्यो विषयमा फोर्स नगर्ने भन्ने पार्टीको घोषित स्टेटमेन्ट आइ नै सकेको छ। त्यसमा थप भन्नु परेन। र उहाँ चाहिँ कुनै यो चाहिँ विभिन्न चाहिँ ठगीका आरोप लागेका थुप्रै मान्छेहरू छन् राजनीतिमा, त्यसकारण उहाँ चाहिँ राजनीतिक मुद्दामा परेको हो।
हजुर
त्यसकारण उहाँले गलत गर्नुभएको थियो भने 79को निर्वाचन एटेम्प गर्न राज्यले किन दियो हैन?
हजुर हजुर
प्रश्न यहाँ आउँछ।
हजुर।
फौजदारी अभियोग अथवा राज्य विप्लवको मुद्दा लगाएका मान्छे त चुनाव लड्न सक्दैन। त्यसो हुँदा उहाँ झापा 2 नम्बर क्षेत्रमा 79को चुनावमा वर्तमान सभामुखसँगै प्रतिस्पर्धा गर्नुभएको छ। त्यतिखेर राज्य थियो कि थिएन भन्ने प्रश्न छ,
ए भनेको राजनीतिक प्रतिशोध हुन सक्छ भन्ने आशंका।
आशंका हामीलाई छ। अब यो कुरा भन्नपर्छ। तथापि उहाँको दोष प्रमाणित हुन्छ भने राज्यले अनुसन्धान गरोस् भनेर पार्टी अध्यक्षको स्टेटमेन्ट नै आइसकेको छ र यो विषयमा योभन्दा बढी बोल्नु परेन।
मित्र परिवारको विषयमा के छ तपाईँको अर्को उपाध्यक्ष?
अब अर्को उपाध्यक्ष किन आउनु भएको थियो, के पुगेन हैन? अनि उहाँलाई नपुगेको कुरो देखेर उहाँ पार्टीको निष्ठा विचार राजनीतिसँग हो भने त कहिलेकाहीँ पार्टीले अन्याय गर्न सक्छ, पार्टीले भनेको कुरा अस्वीकार गर्न सक्छ। यसको मतलब त्यो पार्टीलाई लात हानेर हिँड्ने कुरा होइन। अनि हिजो राम्रो देखेर आउने, अध्यक्षको भजन गाउने, अनि निक्लिया भोलिपल्ट झाडा पखाला लागे जस्तो अभिव्यक्ति दिँदै हिँड्नु त राम्रो होइन। त्यसो हुँदा उहाँमा राजनीतिक संस्कार चाहिँ देखिनँ मैले।
हिजो के मन परेर आउनुभयो त? अनि हर्क साम्पाङजी त अब राष्ट्रको यो आँधीमय भनेर
होइन, कारबाही गरेपछि अब कसरी बस्ने?
कारबाही त हुँदै होइन नि। पार्टीले भोलि मलाई पनि गर्न सक्छ, अर्को कुनै नेतालाई गर्न सक्छ। पार्टीको एउटा
निष्कासन भनेको कारबाही होइन।
पद निलम्बन गरे हो, उहाँलाई पार्टीबाट निष्कासन गरेको मैले त स्टेटमेन्ट देखाएको छैन। उहाँलाई पार्टीको सदस्य नरहने गरी कारबाही गरेको मलाई त थाहा छैन। त्यसकारण उहाँको पद निलम्बन गरे हो, पदीय मर्यादा भएन, पदीय आचरण भएन, होइन। पब्लिकलाई चाहिँ अलिकति उहाँले मसँग फोन संवादमा उपाध्यक्षज्यू मैले चाहिँ अलिकति मेरो कमजोरी भयो, मैले रियलाइजेसन गरेँ भनेर मसँग फोन संवादमा भन्नुभएको छ, होइन। अनि मैले भने उपाध्यक्षज्यू तपाईँ आत्तिनु भएन, त्यस कारण धैर्य गर्नुहोस्, मानवीय त्रुटिहरू हुन्छन्, यसलाई सच्याएर अगाडि जाने, पार्टीले रिथिङ्क गर्छ भनेको थियो, होइन। एक दिन अनि बेलुका मलाई चाहिँ फोन गर्नुभयो, अलि अन्टसन्ट कुरा गर्नुभयो। भोलिपल्ट चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अध्यक्षसँग के अरे चाहिँ संयोजकसँग उहाँ हात मिलाउन पुग्नुभयो। उहाँको इन्टेन्सन नै सही रहेनछ नि त। त्यो सामान्य कुराले अर्को पार्टीमा जानुपर्ने आवश्यकता त थिएन, हेर्नुहोस्, थिएन नि त। पार्टीमा बसेर अरू चाहिँ साथीहरू महासचिव थियौँ हुनुहुन्थ्यो, होइन, म आफै थिएँ, बसेर छलफल गरिन्थ्यो, अध्यक्षज्यूलाई भन्न सकिन्थ्यो। अनि उहाँ चाहिँ पार्टीले सामान्य कुरा गर्यो भन्दैमा अनि उहाँ उफ्रिने हो भने उहाँले पार्टी स्वीकारेको, पार्टीको विचार स्वीकारेको।
ए, निलम्बन भनेको सामान्य हो तपाईँको पार्टीमा?
निलम्बन भनेको कहिलेकाहीँ हुन्छ त, त्यो निलम्बन हुने भूमिका भयो भने त हुन्छ त, भोलि मलाई पनि हुन्छ।
होइन, उहाँले त हर्क साम्पाङ अहङ्कारी हो, उसले आफ्नो अहङ्कार देखायो, त्यही भएर मैले पार्टी छोडेँ, अब यो पार्टीमा कामै छैन भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, बोल्नुभयो र छोड्नुभयो।
उहाँमा अवसरवादी प्रवृत्ति रहेछ, अवसरवादलाई यो पार्टी काम छैन, त्यो सत्य नै बोल्नुभयो त्यो मानेमा। अनि त्यो पार्टीमा उपाध्यक्षमा नियुक्त हुँदै गर्दा चाहिँ उहाँले हर्क साम्पाङमा के देख्नु भएको थियो, त्यो श्रम संस्कृति पार्टीको विचारमा के देख्नु भएको थियो? एउटा राजनीति गर्छु भन्ने मान्छेले कुनै पार्टीमा जोइन गर्दै गर्दा त्यो पार्टीको नीति पढ्या हुन्छ होला, विधि पढ्या हुन्छ होला, होइन, पार्टीको नीति राजनीतिक कार्यक्रम हेर्या हुन्छ होला, नेतृत्वको गतिविधि निहालेर आएको हुन्छ होला। अनि दुई दिन अगाडि ठिक लाग्ने, दुई दिनपछि बेठिक लाग्ने, यो चाहिँ राजनीतिक चरित्र प्रवृत्ति होइन।
जस्तो अन्टसन्ट फोन गरेर मलाई भन्नुभयो नि, के हो त्यो अन्टसन्ट भनेको?
होइन, अब उहाँले अलिकति उहाँलाई चाहिँ उहाँले एग्रेसन पोख्नुभयो, यसरी बुझौँ, उहाँले एग्रेसन पोख्नुभयो। अब मैले धेरै सुन्न चाहिनँ। भोलिपल्ट पर्सिपल्ट मलाई राति 10:30 11 बजी फोन गर्नुभएको थियो डाक्टर मित्र परियारले। अनि मैले डाक्टर साहब आत्तिनु नआत्तिनुहोस् है, तपाईँ धैर्य गर्नुहोस्, धेरै नतन्किनुहोस् भने मैले। अनि उहाँ तेस्रो दिन म सोलुको कार्यक्रममा गएको दिन त सेतो पार्टीमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कामरेड प्रचण्डसँग हात मिलाएको फोटो आयो। त्यसको मतलब मसँग एग्रेसन पोखेको त म त्यहाँ जाँदैछु भनेर छ। मलाई चाहिँ मैले राजनीतिक अनुमान गरेका थिएँ, उहाँ अरू कुनै पार्टीमा जानलाई यो चाहिँ भडास पोख्नुभयो। मलाई भन्न जरुरी थिएन, होइन। उहाँले चाहिँ म साधारण सदस्य 10 वर्ष रहेर पनि काम गर्छु मैसँग भन्नुभएको। अब तिनात उफ्रेर गाली गर्नुको औचित्य छैन। त्यसकारण उहाँ आज जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीको नीति विधि होइन योजना गरेर राष्ट्रका लागि योगदान गर्नुहोस्, मेरो शुभकामना छ।
शुभकामना दिन चाहनुहुन्छ।
म व्यक्तिगत रूपमा शुभकामना दिन्छु।
तपाईँलाई चाहिँ कारबाही गर्ने कतिको सम्भावना छ?
मैले त्यो पार्टीको हित विरुद्ध, त्यो पार्टीले पालना गर्नुपर्ने आचरण विरुद्ध गएँ भने मलाई मात्रै होइन नि त, सबैलाई कारवाही हुन्छ नि। एउटा
अब तपाईँलाई बालेनको प्रहरी भन्छन्, बालेनको प्रहरीलाई निष्कासन गरेको मान्छे हर्क साम्पाङले उपाध्यक्ष बनायो भनेर यसरी पनि चर्चा गरिन्छ कि?
यो सब बकवास हो क्या, यो बकवास प्रचार हो। म बालेनको प्रहरी पनि होइन, बालेनले नियुक्त गरे मान्छे पनि होइन, म काठमाडौँ महानगरपालिकाले नियुक्त गरे मान्छे हो क्या। बालेनले कट्टु लाउन जान्नु भएको थिएन होला मैले जागिर खाँदा क्या। 30 वर्ष त महानगरमा मैले सेवा गरेँ। अनि बालेनजी 33 वर्षको हुनुभयो भने उहाँ चाहिँ ओछिनमै सु गर्दै हुनुहुन्थ्यो क्या मैले जागिर खाँदा। त्यस कारण बालेनको प्रहरी भन्ने कुरा नै बकवास हो, त्यो काठमाडौँ महानगरको प्रहरी हो क्या।
बालेन सिटीको बालेन प्रहरी भनिन्छ।
यो अर्को बकवास हो। जस्तो बालेन सिटी अरे, यो के मानेमा बालेन सिटी, के मानेमा क्या, कुन आधारमा पुष्ट्याइ गर्ने? काठमाडौँ सिटीको, काठमाडौँ महानगरको आफ्नै इतिहास छ, आफ्नै विरासत छ। यो कान्तिपुरी नगरी हो। महान आदिकवि साहित्यकारहरूले लेखेका लेखहरू हेर्नुहोस्। अनि यो बालेन सिटी भनेको छ त्यतिखेर, बालेन सिटी भनेर यसको इतिहास छ। अनि यो भुइँफुट्टा कुरा गरेर हुन्छ? यो त भुइँफुट्टा कुरा हो। त्यसो हुँदा यो काठमाडौँ महानगरपालिका हो, कान्तिपुर नगरी हो, यसको आफ्नो विरासत छ, यसको आफ्नो इतिहास छ। यो एउटा सभ्यताको केन्द्र पनि हो, जसलाई नेवा सभ्यता भनिन्छ, बागमती सभ्यता भनिन्छ। यो त्यो केन्द्र हो। अनि कुनै एकजना मेयर भएर आउँदा हिजो चाहिँ प्रेमलाल सिंह जो स्वर्गीय चाहिँ पिएल सिंहज्यू मेयर हुनुभयो, यो चाहिँ पिएल सिंह सहर भनिएन नि। त्यस पछाडि केशव स्थापितज्यू आउनुभयो, अनि यो स्थापित सहर भनेर प्रचार भयो? भयो? भएन। काठमाडौँ महानगर नै थियो, काठमाडौँ सिटी नै थियो, कान्तिपुरी नगरी नै थियो। त्यसो हुँदा पछि त्योभन्दा पछि विद्यासुन्दर शाक्य चाहिँ इलेक्टेड, अनि यो शाक्य सहर भनेको थियो त्यतिखेर, यो विद्यासुन्दर सिटी भनियो त्यतिखेर? भनिएन नि। त्यसकारण यो चाहिँ यो भुइँफुट्टा होइन, यो टुङ्गोमा नहिँड्ने बालेन सिटी अरे यस्तो बकवास कुरा चाहिँ म चाहिँ राजनीतिक हिसाबले, ऐतिहासिक हिसाबले यसलाई कान्तिपुरी नगरी भन्न सकिन्छ होइन, काठमाडौँ राजधानी सहर भन्न सकिन्छ। के मानेमा बालेन सिटी क्या? पुष्ट्याइ गर्नुहोस् त तपाईँ पत्रकार साथीहरूले, बालेन सिटीको इतिहास हो कि? अनि यो बकवास
होइन, काठमाडौँलाई उहाँले बनाउनु भयो सुन्दर सहर, फोहोर मैला छैन।
के बनाउनु भयो? खै कहाँ के सुन्दर भयो? कता फोहोर मैला? फोहोर मैला त आफ्नो प्रक्रियामा नियन्त्रण हुँदै गएको थियो त। यो त 50 सालको काठमाडौँ हिजो थिएन।
यो काठमाडौँ बालेनले बनाएको होइन।
के बनाएको त? बालेनजीले के बनाउनु भयो? केही टिपिकल यसो चाहिँ नेवा सभ्यता संस्कृतिसँग एट्याचमेन्ट हुने फल्चाहरू, अनि हिजोका मेयरहरूले पनि त गरेकै थिए, त्यही केही नयाँ फल्चाहरू हाल्नु भएको छ। अनि यो बाटो त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बानेश्वरको बाटोदेखि लिएर थुप्रै चाहिँ सडकहरू निर्माण गर्ने कुरा त्यति बेलै भएको हो होइन। तपाईँको माइतीघर मण्डला केशव स्थापितज्यूले बनाउनु भएको पूर्व मेयरले, उहाँको पालामा बनायो हो होइन। त्यसो हुँदा चाहिँ केशव स्थापित आएकै पालामा चाहिँ त्रिपुरेश्वरदेखि कलङ्कीसम्म बाटो खोल्ने कुरा भयो, त्यहाँबाट राष्ट्रपति भवनसम्म बाटो खोल्ने कुरा उहाँकै पालामा भयो। रानी पोखरी चाहिँ होइन त्यहाँभित्रको बजार हटाएर गर्ने त केशव स्थापितज्यूले गर्नुभएको। अनि त्यस्तो काम बालेनजीले के गर्नुभएको छ?
ए भनेको बालेन शाहले केही पनि गर्नुभएको छैन महानगरमा।
यो सबै युट्युबमा भएको मात्रै छ त, के चाहिँ भयो त भने क्या टुकुचा।
होइन, पहिला डङडङ्ती गनाउँथ्यो काठमाडौँ, अहिले हेर्नुहोस् त फोहोर छैन, जताततै सरसफाइ छ,
ए यो फोहोर त उसै हुन्थेन। यो निजीकरणमा लाने सरकार र महानगरको चाहिँ फुटपाथ कहाँ के व्यवस्थित भएको छ भने फुटपाथमा के भएको छ?
फुटपाथहरू हेर्नुहोस्।
जो एउटा सामान्य चाइनामा फुटपाथ छ, बेलायतमा फुटपाथ छ, अमेरिकामा फुटपाथ छ, हामीले नदेखे पनि देख्छौँ त। हाम्रा पनि मान्छे अमेरिका बस्छन्, युरोप बस्छन्, अनि त्यहाँ युरोपमा पनि साँझ मर्निङ व्यवस्थित बजारहरू छन्, कोरियामा फुटपाथ छ। त्यस कारण त्यसको व्यवस्थापन कसरी, अनि सहरिया गरिबहरू बाँच्ने कसरी, महानगरपालिका क्षेत्रभित्रका गरिबहरूले जिउने कसरी, त्यसको सुव्यवस्थापनको पाटोमा बालेनजीले सिन्को भाँच्नुभयो, गर्नुभयो कहीँ? हाट बजार हुन सक्थ्यो होला, नाइट मार्केट हुन सक्थ्यो होला। अनि के कमजोर मान्छेहरू, गरिब मान्छेहरू भाँटै लाएर लखेटेर निकास हुन्छ, विकास हुन्छ?
त्यो भाटा लाउनेमा त तपाईँ पनि हुनुहुन्थ्यो नि होइन?
त्यो म हुन्थेँ होइन, मेरो ठाउँमा अर्को होला। एउटा सुरक्षाकर्मीको काम भनेको त्यो संस्थाले निर्धारण गरेको नीति अनुसार त्यो मेरो ठाउँमा अर्को भए पनि गर्थ्यो क्या, गर्नुपर्छ, त्यो बाध्यता हो, त्यो अड्डाको आदेश हो।
तपाईँले पनि भाटा लाउनु भयो।
त्यति बेला मैले पनि गरेँ, किनभने त्यो मान्नु मेरो परम धर्म कर्तव्य दुवै थियो। म त्यसैका लागि महानगरले जागिर दिए हो क्या। काठमाडौँ महानगरपालिकाले, महानगरको बोर्डले, परिषदले कानुन बनाएर, विधि बनाएर यो नीति कार्यान्वयन गर्ने भनेर ल्याएको निर्णय कार्यान्वयन गर्ने हो महानगर प्रहरीले। त्यसकारण त्यो प्रहरीले मनपरी गरो भन्ने होइन, त्यो मनपरी गरे हो भने बालेनजीले गरे हो।
त्यसको कार्यकारी प्रमुख बालेनजी हो क्या।
त्यो मनपरी चाहिँ थियो थिएन?
अब थियो कि थिएन त तपाईँको आँखाले देखेन। त्यसकारण म राजनीतिक रूपमा भन्दै थिएँ, म त्यतिखेर राजनीतिक पात्र थिएन, म आदेश पालक थिएँ त्यो बेलामा। मसँग यति चेतना त्यति बेला पनि थियो नि त। मेरा मन मेरो थुप्रै असहमति अथवा उकुस मुकुस थियो होला, त्यो राख्न पाइँदैन थियो, गरिनँ मैले।
तपाईँले विरोध गर्नुभयो, तपाईँ निष्कासनमा पर्नुभयो।
म जुन दिनसम्म वर्दी लाएर सडकमा उभिएँ मैले बालेनजीको कुनै पनि नीतिमाथि प्रश्न उठाइनँ। मैले कार्यान्वयन गर्नुको विकल्प मसँग अर्को सुविधा थिएन। तर त्यहाँभित्र उहाँको आडमा जे व्यथिति भयो नि, त्यो व्यथितिका विरुद्ध कुरा उठाएको हो। एउटा संस्थामा सुशासन हुनुपर्छ, अनुशासन हुनुपर्छ, हैन? अड्डाका नीति निर्माण कार्यान्वयन गर्न एकरूपता हुनुपर्छ, नेतृत्वको आदेश मान्नुपर्छ। एउटा फौजीले गर्ने त्यति हो, चेन अफ कमान्ड हुन्छ, हैन?
त्यही त, जुन दिन विरोध गर्नुभयो तपाईँ निष्कासनमा पर्नुभयो।
म निष्कासनमा परेकै होइन। तपाईँको मिडियाबाट आज मेरो विगतको म फरफारक गरिदिन चाहन्छु। मैले त्यहाँ भएका व्यथिति, कर्मचारीमाथि भएका दमन, यी सबै कुराको यो चाहिँ बेठिक भयो भनेर प्रशासनमा सुनाउन चाहेको। मेरो सुनवाईको अन्तिम हाकिम भनेको प्रमुख प्रशासकीय अधिकृत हो। जति बेला बसन्त अधिकारी थिए हो, मैले त उहाँलाई भने हो, मेयरलाई भने होइन नि। मेरो कमान्डरबाट पनि सुनवाई, राजु पाण्डेजीबाट सुनवाई हुँदैन थियो। त्यसकारण तत्कालीन प्रशासन विभाग प्रमुख महेश कुमार काफ्ले हुनुहुन्थ्यो, उहाँलाई निवेदन दिया प्रशासन विभागको हैसियतले। त्यसकारण प्रमुख प्रशासकीय अधिकृतको हैसियतले बसन्त चाहिँ अधिकारीलाई निवेदन दिया हो, यो समस्या छ, तपाईँहरू अनुसन्धान गर्नुहोस्, कारबाही गर्नुहोस्। काठमाडौँ महानगरमा 2200-2300 कर्मचारी कार्यरत छन्, तिनको प्रमुख अभिभावक भनेको त्यहाँको प्रशासकीय प्रमुख हुन्छ। त्यतिखेर बसन्त अधिकारी हुनुहुन्थ्यो। मैले त त्यहाँ गुनासो राखे हो, बालेनसँग थोडी निवेदन हाले हो। त्यसकारण मेरो प्रमुख अभिभावकसँग मैले गुनासो राख्ने एउटा कर्मचारीले क्या, अहिले मेरो कुरा होइन, एउटा कर्मचारीले गुनासो राख्ने केन्द्र त्यहीँ हो, ठाउँ त्यहीँ हो, त्यहाँ गएर भन्ने हो।
होइन, सिधा भन्नुहोस् न, तपाईँ निष्कासनमा परेको हो कि छोडेको हो?
अब बर्खास्तमा परेको कर्मचारीले पेन्सन खान्छ? यति कुरा रिसर्च गर्नुहोस्। यो मिडिया सुन्ने दुनियाँ बुद्धिजीवीले त्यही कुरा गर्नुहोस्। बालेनजीलाई कालो चस्मा लाएर समर्थन गर्नेले पनि बुझ्नुहोस्, मैले त कन्डिसनल राजीनामा दिएको, कानुन त त्यो स्वीकृत गर्न मिल्दैन थियो, अनि मलाई कारवाही गर्नु पर्थ्यो नि त। बालेनजीको त्यो सेनामेनाहरूसँग त्यत्रो दम थियो भने होइन। म अहिले पनि काठमाडौँ महानगरपालिकाको पेन्सन खान्छु। मैले 30 वर्ष त्यो संस्थामा रहेर नगरवासीको सेवा गरेको छु, इमानपूर्वक, पुरै निष्ठाका साथ। महानगरवासीलाई मेरो क्षमता, अड्डाले दिएको जिम्मेवारी अनुसारको मैले सेवा प्रवाह दिएँ र मेरो जीवन छैन्जेल म त्यो पेन्सन खान्छु, कसैले रोक्न सक्दैन।
अनि महानगरको पेन्सन खाने, मेयरको विरोध गर्ने,
मेयरको विरोध मैले कहाँ गरेँ? अनि मेयरले मनपरी गर्छन् भने त्यसको समर्थन गर्छ? म जागिरमा हुन्जेल त मेयरलाई सपोर्ट गरेर हिँडेँ त। तपाईँको असनको त्यत्रो बजार त त्यतिखेरको महानगर प्रहरीको सही लोकनाथ चुडालको नेतृत्वमा हट्या हो त। असन बजार कसले क्लियर गर्यो? कसको कमान्डसिपमा भयो? भेडासिंह कसको कमान्डमा भयो? कोर सिटीका थुप्रै काम कसको कमान्डमा भयो? वीर हस्पिटल अगाडिको टहरा हाल्ने त त्यहाँको सहायक इन्चार्ज त मै थिएँ, भनेपछि मै खटेको छु त्यहाँ 18 घन्टा।
तर फेरि अहिले त्यही काम पनि गलत भयो भन्दै हुनुहुन्छ।
मैले त्यो काम गलत भयो भनिनँ। मैले यो दुईटा कुरा सधैँ भन्दै आएको छु। जो सार्वजनिक जग्गा अतिक्रमणलाई नियन्त्रण गर्ने कुरामा काठमाडौँ महानगरले लिएको नीति बेटर छ, त्यो हुनुपर्थ्यो, धेरै अगाडि हुनुपर्थ्यो, ढिलो भए पनि भयो। यसका लागि बालेनजीको नेतृत्वमा भयो, धन्यवाद छ, शुभकामना छ। मैले प्रत्येक मिडियामा भनेको छु र अहिले पनि भन्छु। त्यसकारण अब इतिहासको कुरा गर्ने होइन, अब राजनीतिक चिजमा आइसकेपछि हिजो को के गर्थ्यो? हिजो तपाईँ गाउँमा मकै गोड्दै हुनुहुन्थ्यो, अनि तपाईँ पत्रकार कसरी हुनुभयो? तपाईँ डोकामा मल बोकेर हिँड्नुहुन्थ्यो, तपाईँ किसानको छोरो हो नि, बारीमा बाउलाई खाजा पुर्याउन जाँदा एक डोको मल पनि बोकेर जानुहुन्थ्यो। अनि किशोर श्रेष्ठ त्यो पत्रकार कसरी भयो? हिजो डोकामा मल बोक्दै थिइस् भनेर प्रश्न गर्न मिल्छ? त्यो हिजोको भूमिका हो, त्यो एउटा राष्ट्रको राष्ट्रसेवकको भूमिका थियो। जति बेला मैले इमानपूर्वक गरेँ, निष्ठापूर्वक गरेँ, त्यो गरे बापत आज मलाई काठमाडौँ महानगरले पेन्सन दिन्छ, अब म राजनीतिक भूमिकामा छु। यो राजनीतिक भूमिकाबाट म राष्ट्र सेवा गर्न चाहन्छु, जनताको सेवा गर्न चाहन्छु।
अब यो राजनीतिक कुरा गर्दै गर्दाखेरि नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेयर बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ, बन्दै हुनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई? खुसी नै हुनुहुन्छ होला?
होइन, मलाई त्यस्तो खुसी लागेको छैन। उहाँहरूको राजनीतिक एउटा लाइन छ, हाम्रो श्रम संस्कृति पार्टीको अर्को विचार छ, अनि फरक पार्टीको विचार उहाँ कागजमा सम्झौता गरेर प्रधानमन्त्री हुने कानुनी व्यवस्था नेपालमा छैन है। प्रधानमन्त्री हुनलाई उहाँहरूको पार्टीले बहुमत ल्याउनु पर्ला, संसदीय दलको नेता हुनु पर्ला, होइन?
ल्याउँछ नि, जनतामा यत्रो उत्साह छ
अब होइन, जनतामा फेसबुकमा भएर भएन क्या, जनता ग्राउन्डमा हुनु पर्यो। भोलि चुनाव त नजिकै छ त, चुनावले परिणाम दिन्छ नि। त्यसकारण अहिले नै त्यो भन्ने छैन। त्यसकारण हाम्रो चाहिँ अर्को पार्टीको अब के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ, मलाई त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्न जरुरी छैन। त्यो विषयमा त्यो पार्टीका बारेमा मलाई टिका टिप्पणी गर्न जरुरी छैन। मैले भन्ने भनेको श्रम संस्कृति पार्टी के गर्छ, श्रम संस्कृति पार्टी यो देशलाई कुन बाटो लान चाहन्छ, यसको नीति कार्यक्रम के हो, कस्तो राजनीतिक एजेन्डा छ, यो जनतामा कसरी जान चाहन्छ, यसको चाहिँ राष्ट्रिय पोलिसी के हो, राष्ट्रिय सुरक्षा मामिलामा यो पार्टीले के भन्छ, होइन? त्यसकारण जनताको सवालमा यो पार्टी के भन्छ, हामी त हाम्रो पार्टीको नीति विचार जनतामा राख्ने हो। अर्को पार्टीलाई त्यो अब फलानो ठिक फलानो बेठिक, जनता न्यायाधीश हो क्या, हामी हाम्रो पार्टी न्यायाधीश होइन।
होइन? जुन खालको चर्चा छ नि, तपाईँलाई कतिको खुसी लागेको छ क्या? एउटा समय जे भए पनि उहाँको नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो होइन? अब उहाँ चाहिँ यो देशको प्रधानमन्त्रीको रूपमा जुन हिसाबले चर्चा भइरहेछ,
अहिले मैले उहाँलाई ठिक वा बेठिक केही पनि भन्दिनँ। उहाँ ठिक हो कि बेठिक हो नेपाली जनताले भन्ने हो क्या। नेपाली जनताले
जनता त भोट हाल्न आतुर छन्, त्यो देखिन्छ।
हो त जनता भोट हाल्न आतुर छन्, त्यो भोटमा गएपछि परिणामले देखाउँछ। जनताले भोट दिनुभयो भने उहाँ प्रधानमन्त्री हुनुहोला, भएका दिन लौ प्रधानमन्त्रीजी तपाईँ हुनुभयो धन्यवाद, मुलुकलाई ठिक बाटो लैजाउँला भनौँला। तर राजनीतिक रूपमा उहाँ हिजो ग्रेटर नेपाल राखेर क्षणिक बडो राष्ट्रवादी मुहिम चलाउनु भयो, अनि राष्ट्रवादको पक्षमा उहाँका दृष्टिकोणहरू आजसम्म सुन्न पाइएको छैन। फन्डा गरेर राजनीति हुन्छ। त्यसकारण 1950 देखि यताका असमान सन्धिहरू बारेमा बालेनजीको धारणा के हो? देशको प्रधानमन्त्री हो भने एमसिसी जस्ता राष्ट्रघाती विकास परियोजनाहरू जसले चाहिँ 60वटा विश्वका 60वटा देशमा छन्, कुनै एउटा देशमा आजसम्म शान्ति छैन, त्यस्तो योजनाले यो देश समृद्ध बनाउँछ? जो चाहिँ दक्षिण एसियाई सैन्य रणनीतिको होइन, सिधाभन्दा अमेरिकी सैन्य दक्षिण एसियाली सैन्य रणनीतिको एउटा कम्प्याक्ट हो क्या त्यो, होइन? अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले, अन्तर्राष्ट्रिय चाहिँ सुरक्षाविदहरूले विश्लेषण गरेको त यो सुनिन्छ, होइन? हामी नै अन्तर्राष्ट्रिय सुरक्षाविद अथवा अन्तर्राष्ट्रिय राजनीतिको विशेषज्ञ हुनु पर्दैन नि। यो देशलाई माया गर्ने थुप्रै विद्वानहरूको पनि त्यो टिक्का टिप्पणी छ, त्यो त हामी पनि सुन्छौँ। अनि उहाँ सम्मिलित पार्टीको धारणा के हो क्या राष्ट्रियताको बारेमा, राष्ट्रिय सार्वभौम सत्ताको बारेमा के हो? अनि उहाँहरू सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्नुहुन्थ्यो। एउटा छातीमा यो देश भएको, छातीमा राष्ट्रवाद भएको, छातीमा देशभक्त भएको पात्रले सिंहदरबार जलाउने, एउटा भवन जलाउने कुरा हो। सिंहदरबार भनेको यो देशको सार्वभौम सत्ताको केन्द्र हो। त्यहाँ बसेका कोही पात्रले खराब गर्यो होला, अनि त्यो भवन आगो लाउन उत्प्रेरित त उहाँले गर्नुभएको हो नि। यो त जनताले अनुभूत गरेका छ नि।
ए बालेन शाहले सिंहदरबार आगो लाउन प्रेरित गरेको
अनि स्ट्याटस लेख्नु भएको होइन, जेनजीहरू अगाडिबाट भाइ हो म छु साथमा, जलाउनु पर्छ सक्नुपर्छ भनेर उत्प्रेरित गरे होइन। अनि तिनै जेनजी युवाहरूले बालेन दाई प्रधानमन्त्री हुन आउनुहोस् भनेर हजार अनुरोध गर्दा उहाँ चाहिँ कुन खाल्टोमा गएर लुक्नुभयो? अन्डरग्राउन्ड हुनुभयो त उहाँ त्यति बेला, हाँ? अनि त्यसकारण त्यो भित्र थुप्रै साजिसहरू छन्, षड्यन्त्रहरू छन्।
होइन? तपाईँको पार्टी अध्यक्षदेखि लिएर उपाध्यक्ष अरू सदस्यहरू पनि यो बालेन शाह र खास गरी रासप भन्ने बित्तिकै आगो ओकल्नुहुन्छ कि? किन देखिन सकेको? पुरानो बरु दलहरूप्रति तपाईँहरूको आशा भरोसा होला, यो नयाँसँग त छँदै छैन भने जस्तो गर्नुहुन्छ लोकनाथजी।
त्यो व्यवहारबाट हेरौँ न किशोरजी, व्यवहारबाट हेरौँ क्या। अब रासपाको अध्यक्ष सभापतिको उहाँको चाहिँ हिजो चाहिँ टेलिभिजनमा हुँदादेखिका समग्र स्टेप बाई स्टेप हरेक घटना विवादित छन् कि छैनन्? यो किन हुन्छ? उहाँको नागरिकतामा विवाद, पासपोर्टमा विवाद लोकनाथ चुडालले गरे हो, हर्क साम्पाङजीले गरे हो, श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताले गरे हो। यो त आम नेपाली जनतालाई थाहा छ त। पुडासैनी काण्ड विवाद, पासपोर्ट काण्ड विवाद हामीले गरे हो, हामीले लगाइदिया हो। सहकारीका 6-6 वटा चाहिँ अदालतमा मुद्दा श्रम संस्कृति पार्टीले वा पार्टीको नेतृत्व हाम्रो आदरणीय अध्यक्षज्यूले हाल्या हो। अनि श्रम संस्कृति पार्टीले देख्न सकेन भन्ने यी तमाम प्रश्नको उत्तर चाहिँ के हो? ए बाबा, कसैलाई रिस उठेका भरमा 6-6 वटा अदालतमा मुद्दा त्यसै लाग्छ? यो प्रतिशोध पनि त एउटा सीमा हुन्छ।
प्रतिशोध हो भनिएको छ
अनि प्रतिशोध हो भने 2 करोड 74 लाख रुपियाँ किन धरौटी स्वीकारेको? मलाई लागेको बिगो म तिर्छु, म बाहिर बस्न पाऊँ, कसले? श्रम संस्कृति पार्टीले भनिदिया हो या श्रम संस्कृति पार्टीको उपाध्यक्ष लोकनाथ चुडालले भनिदिया हो? त्यो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले भनिदिया हो? त्यो कुरो उहाँहरूले स्वीकार गर्नुभएको हो। अनि त्यो नागरिकता चाहिँ बदल्नु पर्दैन भनेर रिचुनाव श्रम संस्कृति पार्टीका कारण भएको हो, हर्क साम्पाङजीको कारण भएको हो? यी प्रश्नको उत्तर जनतालाई कसले दिने भने? तपाईँको उहाँ पहिलोचोटि गृहमन्त्री हुँदा 22 दिन यो देशको गिटी बालुवा रोकेको किन? के कारणले रोकियो? नेपाली जनतालाई भन्नुभयो। अनि 22 दिन पछाडि ओपन गरियो, के कारणले ओपन भएको? त्यो कुरा हर्क साम्पाङज्यूले गरिदिया हो? यो हाम्रो राजनीतिक प्रश्न हो क्या। यो प्रश्नको उत्तर दिनुहोस् न।
होइन? यो प्रश्न अरूलाई किन सोधिन्न? जस्तो पुरानोहरूको हेर्नुहोस् त काण्डै काण्ड छ
अनि त्यो घटना उहाँ जोडिन्छ, घटना त्यहाँ जोडिन्छ त राजनीतिक रूपमा एउटा प्रश्न राख्न पाइँदैन।
होइन? तर तपाईँहरू पछिल्लो समय नयाँ प्रति मात्र केन्द्रित हुनुहुन्छ क्या, आगो खोल्दै हुनुहुन्छ
उहाँहरू आकाशबाट झर्या हो भने नयाँ प्रति अब पुराना प्रति सुन्नुहोस्। यो देशमा लामो 75 वर्षको राजनीतिक इतिहास भएका, 80, 77, 78 वर्षको राजनीतिक इतिहास भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, अहिले पूर्व माओवादी, यसरी भनौँ कामरेड प्रचण्ड, उहाँहरूको पनि वामपन्थी आन्दोलन 6 सालमा 2006 सालमा पार्टी स्थापना भएको कामरेड पुष्पलालको नेतृत्वमा। अनि त्यहाँदेखि आजसम्म आउँदा 75-76 वर्ष त उहाँहरूको पनि भयो नि त, आज 82 वर्ष भएपछि भएन। भनेपछि यति लामो राजनीतिक इतिहास भएका पार्टीले एमसिसी जस्तो राष्ट्रघाती विकास परियोजनाका नाममा, विकासका नाममा यो देशलाई हुडल्न संसदमा माननीय दुर्गा पौडेल र प्रेम सुवाल बाहेक अर्को एकजना को हुनुहुन्छ मलाई थाहा भएन, तीनजना बाहेक उहाँहरूले ताली पिटे होइन। अनि त्यही एमसिसीले घुमाई घुमाई उहाँहरूलाई घर घरमा ताली पिट्यो क्या। अहिले गालामा 5वटा अम्लाको छाप बस्ने गरी एमसिसीले झापड हानेपछि उहाँहरूको पनि दिमाग त भाउन्न भएको छ त। म त जेन्जीहरूलाई आरोप लाउने पक्षमा छैन, जेन्जीहरूलाई त षड्यन्त्रमा फसाइयो भन्छु म। युवाहरूसँग आक्रोश थियो, त्यो भ्रष्टाचार विरुद्धको आक्रोश त मसँग पनि थियो नि त। तपाईँ 3-4वटा मुद्दा महानगरको विषयमा मैले उही बेला अख्तियारमा हालेको थिएँ, कुरो बुझ्नु भएन? कति अनुसन्धान गरो कति कारबाही गरो त्यो अख्तियारको कुरा हो होइन। त्यसो हुँदा भ्रष्टाचार त थियो त महानगरमा। तमाम त्यो महानगरका चाहिँ कर्मचारीलाई तपाईँ रिसर्च गर्नुहोस् लोकनाथ चुडालको बारेमा, त्यहाँ हुँदा भ्रष्टाचार विरुद्ध निर्मम लड्या मान्छे हो म। तपाईँ अब यो व्यक्तिगत आलोचना गरे जस्तो हुन्छ, म त्यहाँ जान्न, कुनै समय आयो भने भनौँला। 70-72 वर्षका एउटा महिलाको काममा 5000 घुस खाएर, तपाईँलाई यो रेकर्ड पछि भनौँला, त्यो अनुसन्धान गर्नुहोला। अहिले चाहिँ बालनजीको चाहिँ सिंघम भन्नेहरूले 5000 घुस खाएको कठालो समातेर फिर्ता गराउने मान्छे हो म। योभन्दा बढी भन्दिनँ म,
होइन? किन नभन्ने, सिधा भन्नु पर्यो।
नाम भन्दैन म।
तपाईँले राजु पाण्डे सिंघम भनेपछि भनिसक्नु भयो,
होइन, अब सिंघम भनेको नाम म किन भन्ने? सिंघम कोही कोही सिंघम प्रभा मानन्धर भनिसकेँ मैले,
त्यो प्रमाणित गर्न सक्नुहुन्छ? प्रमाणित गर्न सक्नुहुन्छ?
प्रभा मानन्धर अहिले पनि जीवित हुनुहुन्छ, अलि अस्वस्थ हुनुहुन्छ होला, होइन? तपाईँ रिसर्च गर्नुहोस्, त्यो घटनासँग जोडिएका पात्र पात्र भेटाइदिन्छु म। अब यति भने योभन्दा अगाडि नजाउँ।
5000 घुस खाएको प्रमाणित गर्नुहुन्छ।
फिर्ता गर्नुभएको छ। अरू अनगिन्ती घटना छन्, तपाईँको अरू थुप्रै कुराहरू छन्। त्यसकारण एउटा जिम्मेवार ठाउँमा बसेर एउटा कर्म,
तपाईँले आज लगाएको आरोप भोलि उहाँ सम्बन्धित निकायमा जानुभयो भने तपाईँ त्यसको लागि तयार हुनुहुन्छ,
अब त्यो के कसो योभन्दा अगाडि नजाउँ किशोरजी, मैले साङ्केतिक रूपमा भनेको, यो व्यक्ति त्यो व्यक्ति भन्दिनँ म। सिंहम भनेर प्रचार भएको छ, बुझ्नेले बुझ्छन्, म व्यक्तिको नाम भन्दैन,
किनकि भोलि कानुनी झन्झट आउँछ।
व्यक्तिको नाम भन्दिनँ। यो राजनीतिक रूपमा बुझ्ने कुरा हो, दृष्टान्त मात्रै भनेको। जसलाई हिरो बनाएर हाम्रो अपमान गर्ने काम गरियो, होइन? भोलि रिसर्च हुँदै गर्दा उहाँ राजनीतिमा आउनुहोस् न, चर्चा सुनेको छु नि कसको, होइन? त्यो राजनीतिक फिल्डमा आएपछि जन्म कुण्डली निकाल्छौँ क्या हामीले, हामी पनि डाटा बेसमा बसेका छौँ। त्यसो हुँदा राजनीतिमा निष्ठा हुनु पर्यो, इमान हुनु पर्यो। यो भेल छोपेर मौका छोपेर बडो भजन गाएर समाज ढाँट्न पाइँदैन क्या। मैले गल्ती गरेको छु भने म पनि फाँसीमा झुन्डिन तयार छु क्या। यो मिडियाबाट भन्दैछु म। यो राष्ट्रप्रति गद्दारी गर्ने चोट कसैलाई हुँदैन, भावनामा खेल्न हुँदैन।
तपाईँहरूको अहिलेको प्रमुख दुश्मन भनौँ कि होइन, तपाईँहरूको प्रमुख विरोधी भनौँ कि जे भनौँ, त्यो चाहिँ अहिले रासप हो, बालेन शाह हो, होइन, रवि लामिछाने हो, कुलमान घिसिङ हो। देउबा होइन, प्रचण्ड होइन, ओली होइन, यसरी बुझौँ होइन?
श्रम संस्कृति पार्टीले न बालेनलाई दुश्मन देख्छ, न रविजीलाई दुश्मन देख्छ।
देख्छ नि, दिनमा 100वटा स्ट्याटस लेख्नुहुन्छ तपाईँको अध्यक्ष।
सुन्नु न हेत्तेरिका, तपाईँहरू पहिला पहिला राजनीतिक ढङ्गले कुरा त सुनिदिनुहोस्, राजनीतिक जवाफ म दिन्छु नि त। त्यसकारण हाम्रो श्रम संस्कृति पार्टी भनेको देशभक्त राष्ट्रवादी प्रगतिशील विचारधारा बोकेर हिँडेको पार्टी हो। पहिलो कुरो हामीले एमसिसीलाई राष्ट्रघाती परियोजना भन्यौँ। दूरगामी रूपमा एमसिसीले यो देशलाई हानि गर्छ। श्रीलङ्का हेर्नुहोस्, नजिकको उदाहरण हेर्नुहुन्छ भने बङ्गलादेश हेर्नुहोस्, खेती त्यही हो। हामी राजनीतिक ढङ्गले हेर्दैछौँ। अझ हाम्रो अहिले हेराइ भनेको राजनीतिक हिसाबले मुलुक सिरिया हुने खतरा पनि छ, युक्रेन हुने पनि खतरा छ। जनताको हातमा फैसला छ, के स्वीकार्ने के नस्वीकार्ने नेपाली जनताको अधिकार हो। नेपाली जनताले अधिकार चाहिँ सही ठाउँमा प्रयोग गरून्। भोलि दुर्घटना निम्तिएपछि पुरपुरमा हात लाएर जीवनको सुरक्षा हुँदैन क्या, राष्ट्रको सुरक्षा हुँदैन। त्यसकारण श्रम संस्कृतिले माटोको कुरा गरेको छ, माटो बचाउँ भनेको छ, यो देश जोगाउँ। हाम्रा थुप्रै बेमेलहरू होलान्, हाम्रा थुप्रै असहमति होलान्, हामीमा थुप्रै विविधता होला, हामीभित्र जटिलता होला। हिजोका पुराना पार्टीहरूले भ्रष्टाचारको दलदलमा मुलुक फसाए होलान्, उनीहरूसँगको पनि हिसाब किताब बाँकी छ। तर पहिला राष्ट्र जोगाउने कुरा प्रधान कुरा हो।
ए भनेको बालेन शाहको नेतृत्वमा भोलि सरकार बन्यो भने यो देशलाई सङ्कट आइलाग्छ। घुमाउरो पारामा तपाईँको अध्यक्षले त विदेशी दलाल भनिसक्नुभयो, भन्नुहोस् न तपाईँ पनि,
अब होइन आउँछ, होइन त्यो सङ्कट आउँछ कि आउँदैन भोगेपछि अनुभूत गर्नुभन्दा पहिला अलिकति चेतनालाई खुल्ला राखौँ, मगजलाई खुल्ला गरौँ,
होइन? तथ्य तथ्याङ्क के छ त्योबाट जाउँ न।
अन्तर्राष्ट्रिय घटनाहरू हेरौँ, तथ्य र आधारका घटनाहरू। यो देशमा एकै दिन सिङ्गो देश जल्यो कसरी? तपाईँलाई म अर्को राजनीतिक उदाहरण दिन्छु। तत्कालीन भूमिगत प्रतिबन्धित राजनीतिक पार्टी नेकपा माओवादीले यो राज्यको कानुन मान्दिन, यो राज्यको प्रणाली मान्दिन, हामीलाई चाहिँ संविधान सभा चाहियो, जनताका अधिकारहरू स्थापित हुनु पर्यो, 40 सूत्रीय माग राखेर राज्य मान्दिन, हामी छुट्टै सेना निर्माण गर्छौँ, पुलिस छुट्टै राख्छौँ भनेर घोषणा गरेर लड्या हो कि नै? यो तपाईँहरूको आँखामा जगजाहेर छ होइन? घोषणा गरेर युद्ध लडो, त्यो युद्धमा पनि यति ठुलो क्षति भएन, यति ठुलो क्षति भएन।
होइन, यो त जेनजीहरूले परिवर्तनको लागि गरेको आन्दोलन हो।
सुन यो नेपालका छोराछोरीहरूलाई बदनाम गराएर जेन्जी कि जेन्जी भनेर यो सबैको ठेकदार त्यो युवा युवतीलाई बनाउनु हुँदैन भन्ने कुरामा म जबरजस्त चाहिँ मेरो मत हो है।
कसले गरेको भनिदिनुहोस् त।
त्यो भित्र जेनजी भाइ बहिनीहरूसँग अथवा युवाहरूसँग, आजका युवतीहरूसँग रूपान्तरणको दिशामा मुलुक जाओस्, सुशासन होस् भन्ने चाहना थियो होला। भ्रष्टाचार विरुद्ध त हामी पनि, चाहे त्यो काङ्ग्रेस सत्तामा होस्, चाहे त्यो एमाले सत्तामा होस्, होइन, चाहे नेकपा माओवादी सत्तामा होस्, त्यो भ्रष्टाचार विरुद्ध हामी पनि बोलेका छौँ। हामीले बोलेका भिडियो खोलेर हेर्नुहोस् न, हजारौँ ठाउँमा हामी बोलेका छौँ, सङ्गठन बनाएर लडेका छौँ। अनि के त्यो हामीले चाहिँ पुराना पार्टी ठिक हुन् भनेर ताली पिटेका थियो र?
होइन लोकनाथजी, स्पष्ट भनिदिनुहोस् त, तपाईँको अध्यक्षले त अब लुसिफर पनि भनिसक्नुभयो होइन, विदेशी दलाल पनि भनिसक्नुभयो, सबै भनिसक्नुभयो। यद्यपि त्यो नाम अरू कसैले दिएको भए पनि बारम्बार लेख्नुहुन्छ, तपाईँको भनाइको आशय पनि त्यही देखिन्छ।
अब एक लाइनमा भने एमसिसी राष्ट्रघाती परियोजना हो, खारेज गरिनुपर्छ, उहाँहरूले सार्वजनिक मञ्चबाट भन्नु पर्यो, उहाँहरूको नीति तथा कार्यक्रममा त्यो पर्नु पर्यो, विचारको कुरा हो नि त यो त। अनि 1950देखि यताका सबै खाले असमान सन्धिहरू चाहिँ पुनरावलोकन गरिनुपर्छ भनेर राजनीतिक कार्यक्रम दिनु पर्यो नि त उहाँहरूले। अनि हो यो आधारमा छलफल गरौँ न, अनि सँगै जान सकिन्छ। यो राष्ट्रलाई केन्द्रमा राखौँ, जनतालाई केन्द्रमा राखौँ, गुलिया कुरा गरेर जनतालाई गुमराहमा राख्न हुँदैन। श्रम संस्कृति पार्टीका सबै कार्यकर्ता नेता रुखा होलान्, तर यो राष्ट्रप्रति बेइमान छैनन्, यो जनताप्रति घात गर्दैनन्। हो, यो कुरा हो हामीले भनेको। त्यसकारण हामी देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिसँग एकता गर्छौँ। हामीले भन्यौँ विचार मिल्ने, नीति तथा कार्यक्रम मिल्दाको हकसम्म यो राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको, नेपालको सार्वभौम अखण्डताको पक्षमा उभिने राजनीतिकसँग हामी सहकार्य गर्न सक्छौँ। नीति र विचारमा एकरूपता हुनु पर्यो, ताकि हामीले एकता गर्दा हामीमाथि हिलो नछापियोस्, हामीले सहकार्य गर्ने कम्तीमा देशभक्त होस्, राष्ट्रवादी होस् भनेर।
सिधा भन्नुहोस् न, अहिलेलाई त्यो सम्भावना छैन।
त यो विचार उहाँहरू राख्नुहुन्न भने त कसरी सम्भावना हुन्छ? हाम्रो अध्यक्षज्यूले प्रष्टै भन्नुभएको छ त। त्यसकारण राजनीतिक एकता र सहकार्य भनेको समान विचार या समान एजेन्डाका आधारमा हुन्छ। त्यो मान्छे नयाँ भनेर यो ऐना बदल्ने कुरासँग श्रम संस्कृति पार्टी विश्वास गर्दैन। नयाँ भन्ने अनि त्यही पुराना पार्टीले गरेको सबै रोग स्वीकार्ने अनि अनुहार फेरेर देश बदलिन्छ भने
होइन, कुलमान घिसिङसँग त मिलेर पार्टी खोल्ने नै चर्चा थियो नि। अब अहिले तपाईँहरू एमसिसी विरोध
होइन। ठिक छ, हामी भन्नु होला एमसिसीको विरोध अहिले गरे हो। हर्क साम्पाङजी एक्लै सङ्घर्ष गर्दा विरोध गरे भिडियोहरू युट्युब सर्च गरेर हेर्नुहोस् न। उहाँ एक्लै 3जना मान्छे हुँदा पनि झन्डा बोकेर एमसिसी मुर्दाबाद, भारतीय हस्तक्षेप र क्षेत्रीय प्रभुत्ववाद मुर्दाबाद भनेर नारा लाउनु भएको छ। आज बोले हो हर्क साम्पाङले यी कुरा? आजभन्दा ठ्याक्कै 11 वर्ष अगाडि हर्क साम्पाङजी सडकमा एक्लै हुनुहुन्थ्यो, एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो, क्षेत्रीय प्रभुत्ववादको विरुद्धमा हुनुहुन्थ्यो। आज पार्टीको नेता हुनुभयो, त्यो विचार आज पनि कायम छ नि त। उहाँले त सङ्घर्षले दुनियाँमा कहीँ यस्तो छ जुन जनप्रतिनिधिले 98 दिनमा 42 किलोमिटर पहाडमा पानी ल्याएर जनतालाई पानी खुवाएका, त्यो चाहे 1 लाख लिटर होला दैनिक या 2 लाख लिटर होला, त्यो हिम्मत कसैले गर्यो? यो देशका नेताहरू भाग्दाखेरि 500 किलोमिटर टाढाबाट चाहिँ यो देशको जिम्मा म लिन्छु, जनतालाई कन्भिन्स गर्छु, श्रमदान मार्फत डढेका संरचना पनि सफा गर्छु र बनाउँछु भनेर यहाँ आएर हिम्मत गरे होइन? अनि बालेनजी भूमिगत भए होइन त्यतिखेर? कि यो गलत हो त? मेरो आरोप हो यो। अनि हर्क साम्पाङ प्रधानमन्त्रीका लागि रोयो अरे। देशमा त्यतिखेर प्रचण्डजी बोल्ने हिम्मत गर्नुभएको थिएन, केपी नेकपा एमालेको अध्यक्षले बोल्ने हिम्मत गर्नुभएको थिएन, नेपाली काङ्ग्रेसको सभापतिले बोल्ने हिम्मत गर्नुभएको थिएन। जेनजी युवा युवतीहरूले सडकमा बालेन दाई भनेका थिए, अनि बालेन दाई किन आउनु भएन? नेतृत्व ल्याए भए हुन्थ्यो नि त, अझ चाहिँ ठिकठाकमा जान्थ्यो होला मुलुक। त्यसो हुँदा यो राजनीतिक प्रश्न हो। यहाँ व्यक्ति विशेषमा बालेन के हुन् या रवि के हुन् या कुलमान के हुन्, व्यक्तिगत टिप्पणी म चाहिँ गर्दैन, व्यक्तिगत रूपमा आरोप प्रत्यारोप म लगाउँदैन। मेरो कुरा कति हो भने एजेन्डा, राजनीतिक एजेन्डाको जवाब दिनुपर्छ। त्यो जवाब इतिहासले माग्छ क्या, इतिहासले माग्छ ती जवाबहरू।
अब समानुपातिकको नाम दलहरूले पठाएको छन् होइन, अन्य दलको पनि चर्चा भयो, रासपको त खुबै चर्चा भयो, तपाईँहरूको काहीँ कतै केही सुनिएन, नाम नपठाउनु भएको हो कि चर्चा नभएको हो?
अब यसलाई निर्वाचन आयोगले 20 गते कि कहिले चाहिँ 20 गते सार्वजनिक गर्छ सबै चाहिँ बन्द सूचीका लिस्टहरू भन्ने सूचना पाएको छु मैले। त्यसकारण त्यही 20 गते आउँछ, त्योभन्दा अगाडि यसो छ उसो छ भनेर म आफ्नो पार्टीको बारेमा बोल्दैन। 20 गते निर्वाचन आयोगले सार्वजनिक गर्छ।
होइन, कस्ता कस्ता व्यक्ति छन् भनिदिनुहोस् न।
अब यो देशलाई माया गर्ने सबै जाति समुदायलाई प्रतिनिधित्व गर्ने 110 जनाको लिस्ट पार्टीले बुझाएको छ, यति भने।
विरोध हुँदैन त्यो नाममा?
अब विरोध भयो भने खारेज हुन्छ हैन। मान्छेलाई कोट्याएर रगत त चाटिन्न नि, किशोर श्रेष्ठ कस्तो छ भनेर तपाईँको छेउ कोट्याएर रगत चाटेर त हुँदैन
होइन, 20 गते पछाडि पनि खारेज गर्ने समय हुन्छ?
होइन। विवाद आयो अथवा त्यस्ता चाहिँ भित्र त्यो अनसिन रूपमा त्यस्ता केही विषय रहेछन् भने हुँदैन भन्न सकिन्न नि त होइन।
होइन, निर्वाचन आयोगको अन्तिम समय तालिका त फेरि त्यति बेला होला।
यो होइन, त्यो
विवाद हुन्थ्यो त अहिले चर्चामा आउनु पर्थ्यो।
होइन, त्यो अहिले आउँदैन। हामीले विवाद हुने गरी हालेकै छैन होइन। तर चाहिँ 100का 100 पर्यो भनेर दाबी पनि त गर्न हुँदैन। कहीँ न कहीँ कसैले चाहिँ कसैको बारेमा बाहिर थाहा नभएको, त्यस पछाडि कसैले खोतल्ने, यस्तो त हुनसक्छ नि त।
तपाईँको के छ भनिदिनुहोस् त, प्रत्यक्ष लड्दै हुनुहुन्छ कि समानुपातिकमा छ नाम?
अब समानुपातिकमा म छैन है अहिले। अब प्रत्यक्षमै लड्ने भन्ने छ। अब पार्टीले कहाँ लड भन्छ त्यहाँ लड्ने हो क्या, त्यो मेरो व्यक्तिको इच्छाले हुँदैन नि त। पार्टीले तपाईँको उपस्थिति यहाँ हुनुपर्छ, तपाईँ यो क्षेत्रमा गइदिनुहोस् अथवा यो भेगमा तपाईँको आवश्यकता छ, पार्टीले भनिदिने हो क्या।
निर्वाचन लड्ने हो प्रत्यक्ष।
निर्वाचन लड्ने हो। न पार्टीले एउटा उपाध्यक्षलाई चाहिँ राजनीतिक जीवनमा राख्नु, पार्टी राजनीतिलाई पनि हेर्ने गरी राख्नुपर्छ भनेर न सभापति चाहिँ समानुपातिकमा अध्यक्षले खुसुक्क राखिदिनु भएको छ कि होइन। त्यो लिस्ट त अब म त चाहिँ सङ्गठनको सिलसिलामा बाहिर गएको थिएँ, त्यो त महासचिव र अध्यक्षज्यूले हेर्नु भएको छ
तपाईँलाई थाहा हुन्छ नि यति कुरा, भनेपछि समानुपातिकमा नाम छ
होइन। त्यसकारण त्यो नाम रहन्छ भने त प्रत्यक्ष चुनाव लड्ने कुरा यो दुइटै कुरा हो। त्यसकारण निर्वाचन आयोगले सार्वजनिक
होइन? उपाध्यक्षलाई थाहा हुँदैन को कसको नाम पठाइयो भन्ने कुरा, कस्तो अन्यल
यस्तो यस्तो कुरा थाहा नहुन नि सक्छ नि, मैले अब भन्न नमिल्ने पनि हुनसक्छ नि त। पार्टीको गोपनीयता हुँदैन, यो दिनसम्म चाहिँ गोप्य राख्ने है भन्ने हुन्छ, पार्टी अनुशासनमा बस्नुपर्छ नि त। अनि यहाँ मिडियामा बोल्न पाएँ म ठुलै भइहाल्छु घोषणा गरिदिएर भनेर उफ्रिन मिल्छ? पार्टीको नर्म्स हुन्छ आफ्ना आफ्ना पार्टीको।
होइन, अरूको सार्वजनिक गर्न मिल्ने तपाईँहरूको नमिल्ने
त अरूको के भयो सँगको कुरा छोडिदिनुहोस् न भने, अरूले सार्वजनिक गर्दा हामीले सार्वजनिक गर्नुपर्छ भन्ने छैन नि, विधिले आफै सार्वजनिक हुन्छ क्या। अनि त्यो भएपछि त किशोरजी तपाईँहरूलाई थाहा हुन्छ त, श्रम संस्कृति पार्टीको लिस्टमा यो यो नाम छ भनेर निर्वाचन आयोगले भनिदिन्छ नि त। हामीले सार्वजनिक नगर्ने निर्वाचन आयोगमा बुझाएको हो र। त्यसकारण निर्वाचन आयोगले सार्वजनिक गरेपछि लिस्ट हेर्नुहुन्छ, त्यस पछाडि जवाफ दिउँला।
भनेपछि सम्भावना बराबर छ।
अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ।
अर्को एउटा आरोप नि, तपाईँको पार्टी जुन पार्टी छ यो जातीय पार्टी हो र यो राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने खालको त्यो आरोप पनि छ के?
अब त्यो पार्टीको उपाध्यक्षसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ, जातीय पार्टीको आरोप छ भने लोकनाथ चुडाल के हो, कुन जातिको हो तपाईँ भन्दैन न
त्यो आरोप त छ नि, तपाईँ स्वीकार्नुहुन्छ नि
होइन। एउटा तपाईँ एउटा चर्चित युवा पत्रकार हुनुहुन्छ, म तपाईँसँग कुरा गर्दैछु।
होइन? त्यो आरोप छ छैन भनिदिनुहोस् त तपाईँले।
त आरोपै लाउन त जे लगाइदिए पनि भयो नि त राजनीतिमा। आरोपकै कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा 3वटा टप नेताहरूले 3-3 अरब खाएको छ भनेर सार्वजनिक भएको होइन मिडियामा, उहाँले भन्नुभएको होइन। अनि त्यो आरोप न उहाँले प्रमाणित गर्नुभयो न आरोपितहरूले उहाँलाई कारवाहीका लागि निवेदन हाल्नुभयो। अब यो कस्तो आरोप हो? हो यस्तै आरोपहरू राजनीतिमा हुन्छन्
तर पनि त्यो प्रश्न त फेरि डाक्टर बाबुराम भट्टराईलाई सदैव गरिन्छ।
त हो गरिन्छ। त्यसो हुँदा अरू ठुला पार्टीका 3 नेताले त्यसको जवाफ पनि त जनतालाई दिनुभएको छैन। अनि पछि उहाँले मैले आवेगमा भने भनेर फिर्ता लिएँ भन्नुभयो, यस्तो पनि हुन्छ। त्यसकारण श्रम संस्कृति पार्टी जातीय पार्टी थियो भने लोकनाथ चुडाल त्यो पार्टीको उपाध्यक्ष कसरी भयो क्या, जो ब्राह्मण समुदायको हो? अनि अध्यक्षसँगै म चाहिँ विभिन्न जिल्लामा कार्यक्रममा पनि पुगेको छु, हो कि नै? होइन, म काठमाडौँको सभामा उपाध्यक्षसँगै थिएँ, अध्यक्षज्यूसँगै थिएँ, जति बेला म केन्द्रीय सदस्य मात्रै थिएँ, मैले त्यहाँ मन्तव्य राखेँ हो। त्यसो हुँदा सोलुको चाहिँ त्यो जिल्ला स्तरीय कार्यक्रममा अध्यक्षज्यू र म सँगै पुग्यौँ, ओखलढुङ्गामा अध्यक्षज्यू र म सँगै थियौँ। त्यसकारण सँगसँगै हिँडिरहने चाहिँ विषय पनि हुँदैन। त्यसकारण विभिन्न भूमिका हुन्छन्, विभिन्न आवश्यकताले विभिन्न पार्टी तहका मान्छेहरू विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। अब महासचिव आर्यन राईज्यू पार्टीको व्यवस्थापन आन्तरिक प्रशासनिक जिम्मेवारीमा हुनुहुन्छ, त्यसो भए उहाँ कुनै आमसभामा जानुहुन्न, उहाँले बोल्न नजानेर हो भनेर कसैले भन्ला? यस्तो त हुँदैन नि त। एउटा पार्टीको महासचिव राजनीति नै बुझ्दैन भन्ने ढङ्गको व्याख्या कसैले गर्ला, अनि त्यो कुरा त स्वीकार्य हुँदैन। अब कसैले के खोज्ला, कोही स्वार्थवश आउला, अनि त्यो भनेको कुरा नपाउँदा गएर बाहिर गएर अनि चाहिँ फलानु पार्टीको नेता यस्तो उस्तो भन्नु त राजनीतिक चरित्र होइन। त्यसकारण तपाईँहरू हामीलाई के भन्दै हुनुहुन्छ भने पुराना पार्टीलाई गाली गर्नुहुन्न, पुराना पार्टीको इतिहासप्रति अवमूल्यन गर्न मिल्छ? हिजो पञ्चायत गाल विरुद्ध कसले लड्यो, कसले त्याग गर्यो, 20औं वर्ष जेल को बस्यो? आजको युवा बस्या हो। यदि पञ्चायती व्यवस्था विरुद्ध पुराना पार्टीका नेताहरू नलडेको भए आज हामीले लोकतन्त्र अथवा गणतन्त्र अनुभूत गर्न पाउँथ्यौँ? पाउँथेनौँ। त्यो इतिहासको सम्मान गर्ने हो। तर चाहिँ आज उहाँहरूले गरेका कमजोरीलाई तपाईँहरूले जनतालाई जे भन्नुभयो त्यो झुट बोल्नुभयो, बेइमानी गर्नुभयो, तपाईँहरूले राजनीतिक अपराध गर्नुभयो। यो श्रम संस्कृति पार्टीले हरेक ठाउँमा भनेको छ। त्यो प्रचण्डज्यूमाथि पनि प्रश्न उठाएका छौँ, केपी ओलीज्यूमाथि पनि चाहिँ प्रश्न उठाएका छौँ, होइन, शेरबहादुर देउवाज्यूप्रति पनि प्रश्न उठाएका छौँ। यो भनेको ती तिनटै पार्टीप्रति हामीले प्रश्न उठाएका छौँ। म अहिले पनि तपाईँको मिडियाबाट भन्दैछु, तपाईँहरू जुन नीति विचार योजना लिएर आउनुभयो, मुलुकलाई भड्खारोमा हाल्ने सम्मको कर्म त तपाईँहरूले गर्दा हो नि त। यो त भनिराखेका छौँ। अनि यो आलोचना हो कि होइन? अनि कुनै पार्टीको नेताको नाम लिएर त्यसलाई धारे हात लाएर खाल्टो खनेर पुर्नुपर्छ भन्दा मात्रै आलोचना हो। त्यसकारण हामीले हाम्रो राजनीतिक एजेन्डा प्रष्टसँग राख्यौँ। त्यसकारण एमसिसी जस्ता प्रोजेक्ट राष्ट्रघाती छन्, त्यसका पक्षपातीहरू राष्ट्रघाती बाटोमै छन् भन्ने हाम्रो राजनीतिक निष्कर्ष हो क्या। हामीलाई गलत उहाँहरूले प्रमाणित गरिदिनु पर्यो क्या।
अन्तिममा तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्ला, कति सिट ल्याउला? तपाईँको अध्यक्ष त अब मै हो प्रधानमन्त्री भन्दै हुनुहुन्छ,
अब यो कुरा के हो भने मैले अघि पनि यसको उत्तर दिएँ। यो एउटा देशभक्त राष्ट्रवादी आन्दोलन हो। हामीलाई श्रम संस्कृति पार्टीलाई नयाँ भनिनेहरूबाट पनि आक्रमण छ, हामी उनको गोठालो भएनौँ भनेर है, उनको गन्तव्य र लक्ष्य अनुसारको सुन्नु न सुन्नु, गोठालो भएनौँ भनेर हामीलाई थाहा छ क्या, हामीलाई थाहा छ, हामीलाई त्यो आक्रमण पनि छ।
तपाईँहरू गरिराख्नु भएको छ आक्रमण त दिनमा 100-150 वटा स्टाटस लेखेर।
पुराना पार्टीहरूले पनि हामीलाई आक्रमण गर्छन्। श्रम संस्कृति पार्टी र बाँकी एकातिर हो क्या, श्रम संस्कृति पार्टी र बाँकी एकातिर, नयाँ पुराना जम्मै। किनभने अब ठुला तिनवटा पार्टीले पनि एमसिसीमा ताली पिटिया हो नि त, उहाँहरूलाई नैतिक दबाब छ, त्यसको विरोध पनि गर्न सक्नुहुन्न। गलत गऱ्यौँ भन्ने अहिले भएको छ। एमसिसीले त उहाँहरूलाई घर घरमा गएर गालामा हान्यो नि त, भकुन्ड्यायो, कठालो समेत घरबाट निकालो, त्यो एमसिसीले गरे हो क्या। त्यसो हुँदाखेरि हाम्रो कुरा के हो भने हाम्रो अध्यक्षले त अझ के भनेको छ, न हामी भारतको विरोध गर्छौँ न चिनको विरोध गर्छौँ, हाम्रो प्रतिस्पर्धा त यी दुईटा मुलुकहरूको विकासमा प्रतिस्पर्धा गर्ने हो। हामी श्रम अभियानबाट हामीले तिनवटा मुख्य कुरा भन्यौँ जो जीवनका आधार हुन्, संसारका प्राणी जिउने आधार हो। हामीले संस्कृति, प्रविधि र प्रकृति भन्यौँ, तिनवटा यी मुख्य आधार हुन्। त्यसलाई फुलफिल गर्ने श्रम पनि हो। यी चारवटा कुराको संयोजन गरेर मात्रै यो मुलुक बदल्न सकिन्छ, नेपालको चाहिँ राष्ट्रिय विविधतालाई एकतामा रूपान्तरण गर्न सकिन्छ। हाम्रो त सुस्पष्ट गन्तव्य छ त। हामीले कुनै चाहिँ यो वादले यसो गर्छ, यो वाद छ हाम्रो भनेनौँ।
हामीले श्रम, संस्कृति, प्रविधि, प्रकृति यसको संयोजन र यो तीन खम्बा, यो तीनवटा पिलरले चाहिँ अब यो संस्कृतिभित्र हाम्रा सभ्यता यी सबै कुरा पर्छन्, हाम्रा आचरण व्यवहार यी तमाम कुराहरू पर्छन्। अनि हाम्रो मौलिक चिजको संरक्षण भएन भने यो राष्ट्र कसरी बच्छ? यो देशको संस्कृतिको चाहिँ अन्त्य भयो भने हाम्रो सामाजिक संरचना पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसो भयो भने यो देशलाई क्षति हुन्छ कि हुँदैन? हो, बौद्धिक मान्छेहरूले यहाँ बहस गरेर जवाब दिनुहोस् न। श्रम संस्कृति पार्टीको कुरा यो हो। हाम्रा चाहिँ 4-5 वटा सभ्यता छन्। बोन सभ्यता छ, वैदिक सनातन सभ्यता छ, किराँत सभ्यता छ, मुन्दुम संस्कृति छ त्यो भित्र, होइन, बौद्ध सभ्यता छ। यी सभ्यताहरूको अन्त भएका दिन यो देशको हालत के हुन्छ? त्यहाँ पनि आक्रमण छ, आज पश्चिमा इन्फ्लुएन्स भएको छ भन्ने हाम्रो निष्कर्ष हो। आज तपाईँ जस्ता युवा पत्रकारहरूले हाम्रा थुप्रै सांस्कृतिक विदहरूसँग यो प्रश्न उठाइदिनुहोस् न, थुप्रै राजनीतिज्ञहरूसँग यो प्रश्न उठाइदिनुहोस् न। हाम्रो अनुरोध यो, नेपाली जनताले यो कुरामा बहस गरौँ न। प्राज्ञ, विज्ञ, विशेषज्ञ, होइन समाजशास्त्रका अध्येता हो, यो कुरामा बहस गरौँ न। त्यसकारण हाम्रो मौलिक चिजको रक्षा गरौँ भन्छ श्रम संस्कृति पार्टी। हो, यो कुरा बुझेर नेपाली जनताले हामीलाई भोट दिनुपर्छ। हामी त्यसको पक्षमा छौँ। हामीसँग चाहिँ थुप्रै संस्कृति र सम्पदाहरू छन्, आज तिनीहरूमाथि पनि आक्रमण भएको छ, हामी त्यो बचाउनुपर्छ भन्यौँ। र यो भाषा सभ्यता संस्कृतिमा हाम्रा थुप्रै समुदाय छन्, विभिन्न जातिहरू छन्, ती जातिहरूका आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्ना सभ्यताहरू छन्। वैदिक सनातन सभ्यताको रक्षा भएन भने ठुलो क्षति हुनेवाला छ, यो राष्ट्रको संरचना खलबलिन्छ। बौद्ध सभ्यतामाथि अतिक्रमण भयो भने, त्यसको संरक्षण हुन सकेन भने ठुलो विचलन पैदा हुन्छ, समाज विखण्डनको दिशामा जान्छ।
होइन, यही मुद्दा जनताले बुझेर तपाईहरुलाई मानेर निर्वाचनमा कति पत्याउलान् पत्याउँदैनन् के लाग्छ, सिधा भन्नुहोस् न, प्रश्न त्यहाँ।
त्यो जनताले हामीले जनतालाई 2/3, हामीलाई स्पष्ट 165 सिट पूर्ण बहुमत दिनुहोस्, हामी यो राष्ट्रको रक्षा गर्छौँ, यो माटोको रक्षा गर्छौँ, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमता र नेपाली आत्मसम्मान र स्वाभिमानको रक्षा गर्छौँ। हामी त्यसका लागि आत्मसमर्पण गर्दैनौँ, कुनै पनि विदेशी शक्तिसँग हामी घुँडा टेक्दैनौँ, यो राष्ट्रको रक्षा गर्छौँ भन्यौँ हामीले। यी सबै सभ्यताको साझा एकताको बिन्दु खोज्छौँ, हामी नेपाली विविधतालाई एकतामा रूपान्तरण गर्छौँ। त्यो सूत्र भनेको 6 दिन आफ्नो जीवनका लागि, आफ्नो परिवारका लागि, एक दिन राष्ट्रका लागि श्रमदान गरौँ, होइन? जसको जो क्षमता छ, डाक्टरले डाक्टरकै हैसियतले श्रमदान गरौँ, होइन? थुप्रै श्रमिकहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्नुहुन्छ त्यो श्रमदान अभियानमा, डाक्टरको पनि श्रमदान भयो। प्रोफेसरहरूले यो राष्ट्रको, होइन, विविधता चाहिँ एकता कसरी हुन सक्छ, हामीभित्रको बेमेलका चाहिँ कारणहरू के के हुन्, त्यो विषयमा आम किसान मजदुरहरूलाई, ती श्रमदाताहरूलाई आधा घन्टा पढाइदिनुहोस् न, उहाँको बौद्धिक श्रम भयो। त्यसकारण श्रम मानसिक अथवा बौद्धिक श्रम र भौतिक श्रम हुन्छ, यति नै हो कुरा। अनि श्रम संस्कृति पार्टीले यो भने हो। त्यसकारण त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा हामी केन्द्रित भएर अगाडि बढौँ, होइन? मेचीदेखि महाकालीसम्मका, हिमालदेखि चाहिँ तराईको चाहिँ दक्षिणी सिमानासम्मका नेपाली दाजुभाइहरू युनिफाइड भएर अगाडि जाउँ, हामीलाई कुनै विदेशीले हल्लाउन सक्दैन, होइन? जति बेला हामी हाम्रो चाहिँ पुर्खाहरूले त फिरङ्गीवादको विरुद्ध चाहिँ लडेर यो मुलुक जोगाएको हो। त्यसकारण बलभद्र र भक्ति थापाले रक्षा गरेको देश आज पनि त्यो विरासतलाई कायम गरौँ भन्छ श्रम संस्कृति पार्टी। त्यसकारण हाम्रो राष्ट्रमा प्रचुर सम्भावना छ, प्रकृति छ, त्यो प्रकृतिको मानव जीवनको हितका निमित्त प्रयोग गरौँ, प्रकृतिको दोहन नगरौँ। व्यक्तिगत अथवा समुदाय विशेष नाफा र हितको लागि प्रकृतिको दोहन नगरौँ, त्यसले मानव समाजलाई हानि गर्छ, यो राष्ट्रलाई हानि गर्छ। हामीले त त्यहाँ भन्यौँ प्रकृतिको विकास मानव जीवनको खुसीका लागि न्यायिक ढङ्गले प्रयोग गऱ्यौँ भन्यौँ हामीले, हाम्रो सभ्यताको रक्षा गरौँ भन्यौँ हामीले, हाम्रा भाषाहरूको रक्षा हुनुपर्छ भन्यौँ हामीले। यहाँ चाहिँ समाजलाई विखण्डन गर्ने चिन्तनबाट विमुख भएर राष्ट्रिय एकता कायम गरौँ भन्यौँ श्रम संस्कृति पार्टीको विचारले। भनेपछि त्योभन्दा यो पार्टी कसरी जातिवादी भयो? आउनुहोस् न त पण्डितजीहरू आउनुहोस्, यो एकतामा लागौँ।
वैदिक सनातनीहरू आउनुहोस्, बौद्ध मार्गीहरू आउनुहोस्, बोन धर्ममा विश्वास, बोन सभ्यतामा विश्वास हुनेहरू आउनुहोस्, आफ्नो क्षेत्रमा क्रियाशील हौँ। श्रम संस्कृति पार्टीका यी सबै ढोका खुल्ला छन्। त्यसकारण राष्ट्रिय एकता यो चाहिँ एउटा रङ्गीन फुलबारी हो नेपाल भनेको। यहाँ सबै भाषा, सबै संस्कृति, सबै सभ्यता फुल्न र फल्न पाउने ती सबै थुङ्गा फुलको माला बनाउन त श्रम संस्कृति पार्टी नेपाली जनतालाई, नेपाली बुद्धिजीवीहरूलाई त्यो आग्रह गरिराखेको छ। त्यसकारण उहाँहरूलाई आउन केले रोको? अब घरमै जनाई सुपारी लिएर आइदिनुहोस् न भनेर खुट्टा ढोक्नु त सकिँदैन त। यो देशप्रतिको जिम्मेवारी त बुद्धिजीवीहरूलाई होला, प्रोफेसरहरूलाई होला। यो देश रहेन भने उहाँको बुद्धि कहाँ प्रयोग गर्नुहुन्छ? हाम्रो चिन्ता त्यहाँ हो। यो माटो बचाउनु पर्छ भन्ने हाम्रो प्रमुख चिन्ता हो। त्यसकारण हामी त्यो बाटोमा हिँडेका छौँ। श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको ध्येय त्यो। अब यसलाई कसैले जातिवादी भनेर प्रचार गर्ने। यहाँ चाहिँ युक्रेनको उदाहरण भने मैले, युक्रेनी जनताले जेलेन्स्कीलाई भोट दिएर जितायो होइन, त्यसको ब्याकअप चाहिँ पश्चिमा शक्ति थियो भन्ने कुरा त प्रष्ट छ नि किशोरजी।
हजुर,
त्यसो हुँदा आज युक्रेनको हालत के छ? नेपालभन्दा धेरै जमिन त उसले गुमाउनु परेको अवस्था छ। 2 करोडभन्दा जनता देश छोडेर भाग्नु परेको अवस्था छ। भोलि नेपालको अवस्था त्यो भयो भने जवाफ चाहिँ आज नयाँ नयाँ भन्नेहरूले दिने हो कि पुराना पार्टीले दिने हो कि? श्रम संस्कृति पार्टीको प्रश्न यो हो क्या। हामीले राजनीतिक रूपमा उठाएको कुरा यो हो।
अन्तिममा केही छन्?
अब थप केही छैन। आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीको अन्जुलीमा राखेको माटो चुनाव चिन्हमा यहाँले आफ्नो अमूल्य मत दिएर यो राष्ट्र बचाउन सहयोग गर्नुहोला। यो देशका भाषा, सभ्यता, धर्म, संस्कृति बचाउनका निमित्त यहाँको त्यो अमूल्य मत चाहिँ महत्त्वपूर्ण हुनेछ, कामयाबी हुनेछ। यहाँहरू त्यो दिन खुसीको दिन ल्याउने प्रयत्न हामी गर्दैछौँ। यो अनुरोध आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी र युवा पुस्ताहरूमा विनम्रतापूर्वक पार्टीको उपाध्यक्षको हैसियतले म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।